एक्लोपनमा चाहिँ परमेश्वरले साथ दिनुभएको छ। अनि आज हामीले है यो परिवारमा सान्त्वना लिँदै गर्दाखेरि हामी एक्लो छैनौँ भन्ने कुरालाई नै है परमेश्वरको वचनले सान्त्वना दिन्छ। हालेलुया। किनभने हामी निष्पक्ष अन्धकार बेसीमा हेर्दा पनि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। आमीन। है, परमेश्वरको लौरो र लाठी, उहाँको सुरक्षा र मार्गदर्शन हामीसँगै छन्। हालेलुया। है, त्यो एउटा लौरो र लाठीको कुरा तपाईँ र मैले बुझ्छौँ भने चाहिँ मार्गदर्शन हो है। परमेश्वरमा तपाईँ र म हिँड्ने बाटोमा परमेश्वर हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। हामी डराउनु पर्दैन, किनकि हाम्रो उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। हालेलुया। तपाईँ र मैले भजन सङ्ग्रह 23:4 एउटा तपाईँ र मलाई चाहिँ पावर है, शक्ति प्रदान गर्छ है, तपाईँ र म सान्त्वनामा रहनको लागि। अनि अर्को नम्बरमा हेरौँ, टुटेका मनका लागि निको पार्ने हात हाम्रो परमेश्वरमा छ। हालेलुया। आज हामी टुटेका छौँ, पीडामा छौँ है, हाम्रो हृदय व्याकुल भएको छ, तर त्यो व्याकुलतामा यो समाजले, यो समूहले तपाईँलाई है यसो घचघच्याउने काम मात्रै गर्छ, तर गर्ने सबैभन्दा महत्त्वपूर्ण परमेश्वर तपाईँको साथमा रहने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँको हरेक घडीमा साथमा रहनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यहाँ चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशमा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:18 लेखिएको छ। हालेलुया। चूर्ण हृदय भएकाहरू, जो व्याकुल अवस्थामा है परिस्थितिमा भएकाहरूलाई चाहिँ परमेश्वरको वचनले यहाँनिर यसरी भनेको छ है, निराशमा भएकाहरूलाई बचाउने चाहिँ मात्र परमेश्वर हुनुहुन्छ है, साथमा हुने चाहिँ मात्र परमेश्वर हुनुहुन्छ। यो समाज होइन। यो समाज चाहिँ तपाईँको लागि क्षणिक है एउटा भेला हुन मात्रै सक्छ, तर परमेश्वर चाहिँ हर घडी, हर पल, हर क्षण तपाईँ र मेरो साथमा सान्त्वना दिनुहुन्छ। हालेलुया। है, परमेश्वरले चाहिँ तपाईँ र मलाई हर घडी, हर क्षण तपाईँ निराश हुँदै गर्दाखेरि, व्याकुल हुँदै गर्दाखेरि, तपाईँ र म एकदमै परिस्थिति र सञ्जालमा फस्दै गर्दाखेरि परमेश्वर चाहिँ त्यो एउटा साथी बन्नुहुन्छ। हालेलुया। है, परमेश्वरले त्यो निराशपनलाई हटाइकन तपाईँ र मलाई बाटो देखाउनुहुन्छ। आमेन। है, तपाईँ र म व्याकुल भएर जीवन बिताउँदै गर्दाखेरि, हाम्रो मनहरू टुटेर जाँदै गर्दाखेरि है, हामी थकित हुँदै गर्दाखेरि हाम्रो साथमा हुने चाहिँ परमेश्वर हो। आमेन। है, परमेश्वर हो। जब हामी प्रभुमा टुटेको मन भएका मानिसहरूका नजिक, सरी, प्रभु टुटेका मन भएका मानिसहरूका नजिक हुनुहुन्छ। हालेलुया। हामी चाहिँ टुट्दै गर्दाखेरि सम्हाल्नु हुने चाहिँ परमेश्वर हो। हामी आज तपाईँ र मैले देख्छौँ होला है, म टुटिरहेको छु, मेरो काका पर्ने त मलाई आएन त, होइन? तपाईँ र म देखिरहेको छु होला, मेरो साथी मलाई भेट्न आएन त, म टुटिरहेको छु है, मेरो छिमेकी त मलाई भेट्न आएन, होइन? तपाईँ र मलाई लाग्छ, तर त्यो छिमेकी आउँदै गर्दा त्यो छोटो तपाईँ र मैले है एउटा सानो सहानुभूति पाउलौँ अथवा केही पाउलौँ, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँ र मसँग हरपल साथमा रहनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। है, हामी टुट्दै गर्दाखेरि तपाईँको र मेरो आफन्त आएन भनेर मन दुख गर्नु पर्दैन। आमेन। है, तपाईँको र मेरो समाज आएन भनेर हामीले मन दुख गर्नु पर्दैन, तर हामीमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। है, अनि हामी सँग परमेश्वर हुनुहुन्छ। हामी टुट्दै गर्दाखेरि पनि सम्हाल्न सक्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। तपाईँको र मेरो छिमेकीले तपाईँ र मलाई सम्हाल्न सक्दैन, तपाईँको र मेरो आफन्तले तपाईँ र मलाई सम्हाल्न सक्दैन। बस तपाईँको र मेरो हृदय व्याकुल हुँदै गर्दाखेरि परमेश्वरसँग तपाईँ र मैले व्यक्त गर्नुपर्छ। आमेन। अनि त्यो मन दुखिरहेको मनमा मलमपट्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। अब जब हामी सबैभन्दा कमजोर हुन्छौँ तब परमेश्वर सबैभन्दा नजिक हुनुहुन्छ। हालेलुया। यो कुरालाई तपाईँ र मैले महसुस गर्नुपर्छ, किनभने हामी कमजोर हुँदै गर्दाखेरि परमेश्वरसँग तपाईँ र मैले पुकारा गर्छौँ। आमेन। है, परमेश्वरलाई नजिकमा तपाईँ र मैले लिएर आउँछौँ। है, तपाईँ र म परमेश्वरको नजिकमा जान्छौँ। आमेन। अनि उहाँले हाम्रो आँसुहरू पुछ्नुहुन्छ र हाम्रो हृदयलाई पुनर्स्थापित गर्नुहुन्छ। हालेलुया। हामी रोइरहेको पीडादायक भएको हृदयलाई त्यो मलमपट्टि गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ, जो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। अब आगो र पानीमा पनि उहाँको साथ भन्ने हामी हेरौँ। यहाँनिर यशैया 43:2 लेखिएको छ है, आगो र पानीमा कस्तो साथ दिनुहुन्छ त हामीलाई परमेश्वरले। तँ पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु, नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको उज्यालो चाहिँ उज्यालोले तँलाई भस्म पार्ने छैन। आमिन। कति महान परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई चाहिँ हर घडी हर क्षण सुरक्षा दिन चाहनुहुन्छ। आमिन। हामी जस्तै परिस्थितिमा भएर जाँदाखेरि पनि हाम्रो सुरक्षाको खम्बा भनेको चाहिँ परमेश्वर हुनुहुन्छ है। तपाईँ र मलाई हाम्रो सुरक्षाको खम्बा चाहिँ पल्लो घरको काका भनेर भन्दैन बाइबलले। हालेलुया। है, तपाईँको र मेरो आफन्त भन्दैन, तर तपाईँको र मेरो आफन्त पनि यति इम्पोर्टेन्ट छ है, यति इम्पोर्टेन्ट छ। एउटा दुःखमा पीडामा साथ दिनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर बाइबलले चाहिँ यो स्पष्टता तपाईँ र मलाई दिन्छ, आफन्त भन्दा पनि हाम्रो परमेश्वर चाहिँ हरपल हुनुहुन्छ। हालेलुया। अब यहाँ जब तिमी आगोमा हिँड्छौ तिमी जल्ने छैनौ भनेर परमेश्वरको वचनले भन्दैछ। अब आगोमा हिँड्नुपर्नेको परिस्थिति चाहिँ कुन दिन आउँछ त हाम्रो, होइन? त्यसलाई तपाईँ र मैले सम्झ्यौँ। त्यो परिस्थितिमा पनि हामी जल्ने छैनौँ भनेपछि कति महत्त्वपूर्ण परमेश्वरले वचनले तपाईँ र मलाई है मलमपट्टि गर्नुहुन्छ। हालेलुया। है, अनि जीवनमा कठिन परीक्षा जस्तै आगो वा बाढी भएर जाँदा हामीलाई नष्ट गर्ने होइन, बलियो बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। है, तपाईँ र मलाई बलियो शक्ति प्रदान गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, जहाँ चाहिँ परमेश्वरको उपस्थितिले हामीलाई सुरक्षा राख्छ। आमिन। हामी परमेश्वरको उपस्थितिमा सुरक्षा बस्ने मानिसहरू हौँ। आज हामीलाई कुनै पनि परिस्थितिले, कुनै पनि है सञ्जालहरूले बगाउन सक्दैन है। जस्तै बाढी आए तापनि, आगोको भुमरीमा परे तापनि हामीलाई परमेश्वरले सुरक्षा राख्छु भनेर है यशैयाको पुस्तक 43:2 हामीलाई स्पष्ट गर्छ। हालेलुया। अब हामी हेरौँ आशाको स्रोत पवित्र आत्माको शक्तिद्वारा। हालेलुया। आशाको स्रोत, अब हाम्रो आशाको स्रोत भनेको हाम्रो परमेश्वर हो है। आशाको स्रोत चाहिँ रोमी 15:13 अध्याय तपाईँले खोल्नुहोस्। त्यहाँनिर आशा परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माले शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। हालेलुया। परमेश्वरको वचनले चाहिँ आशाको परमेश्वरले चाहिँ तपाईँ र मलाई है सम्पूर्ण आनन्द र शान्तिले भर्नुहुन्छ। हालेलुया। जुन शान्ति चाहिँ तपाईँ र मैले आफ्नो छिमेकीबाट पाउन सक्दैनौँ। तपाईँ र म केही है प्यास बुझाउन सक्छौँ, अन्तर्वार्ता हुन सक्छ हाम्रो आफन्तहरूसँग होइन, तर पनि हामीलाई शान्ति दिने चाहिँ परमेश्वर हुनुहुन्छ है। हाम्रो पीर व्यथा परिस्थितिलाई बुझाउनु हुने मात्र परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि आशा हामीले राखेको चाहिँ मात्र परमेश्वर हुनुहुन्छ है। हामी परमेश्वरलाई मात्र विश्वास गर्छौँ अनि त्यो आनन्द परमेश्वरबाट लिन्छौँ। हालेलुया। आज यहाँनिर हामीले सान्त्वना लिँदै गर्दाखेरि हामीले चाहिँ आशाको परमेश्वरलाई खोजेर आशाको परमेश्वरको पछाडि लागेका मानिसहरू हौँ। आमिन। हामीलाई परमेश्वरले ज्योति प्रदान गर्नुभएको छ, हामी ज्योतिका सन्तानहरू हौँ अनि हामी आशामा केन्द्रित छौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई कुनै पनि क्षणले, कुनै पनि परिस्थितिले, कुनै पनि सञ्जालले हामीलाई रोक्न सक्दैन, कुनै पनि कुराले छेक्न सक्दैन। हालेलुया।